दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जो मन्त्री बन्न पुगेका छन्, प्रधानमन्त्री बन्न पुगेका छन्, सबैको सम्पत्ति छानबिन हुने भएको छ। दर्शकवृन्द, सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूसँग उभिएर सामूहिक रूपमा कुरा गर्दै गर्दा यस्तो प्रतिबद्धता व्यक्त गरेका छन्।
सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ क्या मेरो विचारमा। जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रास्वपाका नेतालाई त्यही, हामी कोही अलग होइन।
सम्पत्ति छानबिन गर्नको निम्ति शक्तिशाली न्यायिक छानबिन आयोग सरकारले गठन गरिसकेको छ। त्यो आयोगले मन्त्री र प्रधानमन्त्रीहरूलाई पनि छानबिन गर्ने अधिकार राख्दछ। यो खुलासा रवि लामिछानेबाट भएको छ। निकै चर्को रूपमा प्रश्न उठिरहेको थियो दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह लगायत मन्त्री परिषदका सदस्यहरूले जो सम्पत्तिको विवरण सार्वजनिक गरेका छन्, अप्रत्याशित रूपमा चुलिएको सम्पत्ति सबैको देखिएको छ। करोडौंका मालिक छन् मन्त्रीहरू, प्रधानमन्त्री स्वयं, र सुन चाँदीका गहनाहरू पनि त्यत्तिकै थुप्रिएका छन् मन्त्री प्रधानमन्त्रीहरूसँग। सामाजिक सञ्जालमा, सञ्चार माध्यममा खास गरेर विरोधीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको अशुभ चिताउनेहरूले प्रश्न उठाइरहेका छन्। तर प्रश्नै उठाउनु हुँदैन पनि भन्न सकिँदैन, प्रश्न उठाउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाट केही शङ्कास्पद क्रियाकलापहरू देखिन्छन्, गरिन्छन् भनेपछि उनीहरूमाथि पनि प्रश्न उठाउनु पर्छ। सम्पत्ति सार्वजनिक गर्ने क्रममा जो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारीमा बस्नु भएको बालेन शाह, उहाँको सम्पत्तिको रूपमा 190 तोला सुन भनेर भनिएको छ। त्यो 190 तोला सुनको आय स्रोत के हो? नगद आय स्रोतको रूपमा सामाजिक सञ्जालबाट आएको भनेर उहाँले विवरण लेख्नुभयो। त्यो सामाजिक सञ्जालबाट आएको विवरण स्वाभाविक मान्न सकिन्छ, किनभने उहाँको सामाजिक सञ्जालको धेरै माध्यमहरूबाट आम्दानी स्रोतहरू देखिन्छन्। त्यसकारण ती पारदर्शी हुन सक्ने आम्दानी हो। तर गहनाको जो सन्दर्भ छ, सुन र चाँदी समेतको कुरा कहाँबाट त? अब श्रीमतीको दाइजोबाट भन्ने प्रश्न आफै उठाउने र जवाफ आफै खोज्ने प्रक्रियामा पनि केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफूहरूलाई प्रस्तुत गरिरहेका छन्। खास गरेर बालेन विरोधी चिन्तन बोकेका, बालेनले राम्रो काम गरे पनि उसको विरोध गर्नै पर्छ, नराम्रो काम गरेपछि त जसले पनि गर्ने भयो, हामीले पनि विरोध गर्छौँ। बालेनले नराम्रो काम गर्दाखेरि हामी जो बालेनको राम्रो कामको प्रशंसा गर्नेहरूले समेत विरोध त गर्नै पर्छ। त्यसकारण सबै सञ्चार माध्यमहरूलाई सन्तुष्ट तुल्याउने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री र मन्त्रीहरूले जो सम्पत्ति सार्वजनिक गर्नुभएको छ त्यो पनि छानबिनको दायरामा आउँछ। यो सम्पत्ति छानबिन आयोग जो गठन गरिएको छ यसले सबैका सम्पत्ति छानबिन गर्ने भए हुनाले सञ्चारकर्मी मित्रहरूले उठाएको प्रश्नको जवाब आयोगले दिइसकेको छ भनेर भन्नुभएको छ। सार्वजनिक रूपमै दिएको यो अभिव्यक्तिबाट त्यहाँ उपस्थित सञ्चारकर्मीहरू पनि निकै खुसी भएको देखियो। त यो अवस्था एकातिर छ भने हिजोकै घटनामा दर्शकवृन्द नेपाली कांग्रेसलाई बम्पर चिट्टा परेको छ। सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कांग्रेसका सांसद लगभग निर्वाचित हुने सुनिश्चितता भइसकेको छ। उहाँले उम्मेदवारी दिनुभयो, उहाँको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले कसैले पनि नदिएको अवस्था हो। संवैधानिक व्यवस्थाको रूपमा प्रमुख प्रतिपक्षी दललाई यो दिनुपर्छ, सार्वजनिक लेखा समितिको जिम्मेवारी उसलाई नै हो भनेर लेखिएको छैन। तथापि संसदीय पद्धतिको एउटा मान्यता स्थापित हुँदै आएको हो। त्यो मान्यता स्थापित हुँदै आएको भए पनि पूर्ववर्ती सरकार, खास गरेर केपी ओली नेतृत्वको सरकारले यो मान्यतालाई तोड्यो, यो मान्यतालाई स्वीकार गरेन। केपी ओली नेतृत्वको सरकार बनेको थियो, नेपाली कांग्रेसको समर्थनमा सरकार बनेको थियो। नेपाली कांग्रेसले समर्थन नजनाएको भए केपी ओली नेतृत्वको सरकार बन्ने नै थिएन। त्यसर्थमा नेपाली कांग्रेस पनि सत्तासीन पार्टी भयो, स्पष्ट कुरा हो। तर सार्वजनिक लेखा समितिको सभापति को थियो त? देखिएको कुरा नेकपा एमालेका सांसद चर्चित सहकारी ठगी काण्डमा समेत निकै चर्चा कमाएका ऋषिकेश पोखरेलजी हुनुहुन्थ्यो। उहाँले राजीनामा गर्नुपर्ने हो, आफ्नो पार्टीको नेता प्रधानमन्त्री भइसकेपछि जुन पार्टीको नेता प्रधानमन्त्री बनेको हुन्छ त्यही पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको सभापति नबन्ने भन्ने एउटा परम्परा बसाल्दै आएको त कतिपय सन्दर्भमा परम्परा तोड्दै पनि आएका छन् लोभी पापी राजनीतिक दलका नेताहरूले। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो लोभ, यो पाप प्रदर्शन गरेन। उसले सदाशयता प्रकट गर्दै संविधानमा व्यवस्था नगरिएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको हैसियतबाट सार्वजनिक लेखा समितिको सभापतिमा समर्थन गर्छ। सार्वजनिक लेखा समितिको सभापति भनेपछि महत्त्वपूर्ण भूमिका हुन्छ दर्शकवृन्द उसको। सरकारलाई हरेक कदमहरूमा खबरदारी गर्ने जिम्मेवारी सार्वजनिक लेखा समितिको हो। त्यो समितिको नेतृत्वमा प्रमुख प्रतिपक्षी दलको नेता हुनु भनेको सरकार बनाउने अधिकार नेपाली मतदाताहरूले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए। प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहने अधिकार नेपाली मतदाताहरूले यसपटकको निर्वाचनमा नेपाली कांग्रेसलाई दिएका छन्। त्यसकारण नेपाली कांग्रेसले पाएको प्रमुख प्रतिपक्षीको भूमिका अथवा सरकारलाई खबरदारी गर्ने अधिकार, त्यो अधिकारबाट हामीले नेपाली कांग्रेसलाई वञ्चित गर्न चाहन्नौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूको माझ यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यसबाट बुझ्न सकिन्छ राजनीतिक संस्कार संसदीय पद्धतिमा कस्तो हुनुपर्छ। सिकाउँदैछन् रवि लामिछानेले नेपाली कांग्रेसलाई, नेकपा एमालेलाई, नेपाली कम्युनिस्ट पार्टीलाई, यी सबै पार्टीका सिद्धान्तनिष्ठ भनिएका नेताहरूलाई राजनीतिक शिक्षा दिँदैछन्। यही हो राजनीतिक पाठ सिकाउने भनेको। विपक्षी राजनीतिक दलहरूको हैसियतलाई स्वीकार गर्ने कि नगर्ने, उनीहरूप्रति प्रतिष्ठा व्यक्त गर्ने कि नगर्ने, उनीहरूलाई अपहेलित गरेर उनीहरूसँग प्रतिशोधको राजनीति गरेर एकलकाटे तरिकाले राजनीति गर्दै अगाडि बढ्छु भन्ने हो भने त्यो निरङ्कुशतावाद हुन्छ, त्यो अधिनायकवाद हुन्छ। यो विगत कालमा स्पष्ट रूपमा क्लियर हुँदै गएको हो दर्शकवृन्द। केपी ओली नेतृत्वको सरकार जब नेपाली कांग्रेसको समर्थनमा बन्यो, त्यो सरकार बनेपछिका क्रियाकलापहरू हामी सम्झना गरौँ त। देशको विकास गर्न चाहनेहरूलाई, अलि स्वच्छ प्रशासन सञ्चालन गर्न चाहनेहरूलाई, भ्रष्टाचारीहरूबाट राजस्व असुल गर्नुपर्छ भन्ने चाहनेहरूलाई कसरी लखेटियो? भ्रष्टाचारीहरूका विरुद्धमा आक्रामक रूपमा प्रस्तुत भएका नेतालाई जुन ढङ्गले लखेटिएको थियो त्यसको प्रतिफल त केपी ओली नेतृत्वको सरकारले पायो नि। भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा उभिएका राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेलाई लखेट्ने योजनाका साथ नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन बनेको थियो। त्यो बिचौलियाहरूको विशेष पहलमा त्यो गठबन्धन बनेको थियो, भ्रष्टाचारीहरूको विशेष पहलमा त्यो गठबन्धन बनेको थियो, जसको परिणाम के आयो त? नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका सबै नेताहरूले त्यसको परिणाम त राम्रो पाइसक्नु भएको छ। त्यसकारण परिणाम राम्रो दिने गरिकन राजनीति गर्नुपर्छ भन्ने चेतना बोध अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आइरहेको जो दुई तिहाई बहुमत छ, यो बहुमतले पनि स्पष्ट गरिरहेको छ। त दर्शकवृन्द, मैले उदाहरणको रूपमा लिनै पर्छ, सोधिएला प्रश्न के योभन्दा अगाडि दुई तिहाई बहुमत कसैले पाएका थिएनन् र? पाएका थिए पक्कै पनि। धेरै अगाडिको कुराको चर्चा नगरौँ हामी, 2015 सालको बीपी कोइरालाको दुई तिहाई बहुमतको सरकारको चर्चा नगरौँ, नजिकैको 2074 सालको कुरा गरौँ हामी। 2074 सालमा नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र गठबन्धन बनाएर चुनावी प्रचारमा जाँदा नेपाली मतदातामा जो हौसला बढेको थियो, त्यो हौसलाले परिणाम पनि त्यही किसिमको दियो। यी दुईटै पार्टीहरूलाई बहुमतमा पुर्याइदियो, दुई तिहाई नजिकै बहुमतमा पुगेका थिए यी दुईटा पार्टी। जुन बहुमत गठबन्धन बनाएर चुनावी मैदानमा जाँदा बित्तिकै यी दुईटा पार्टीको दुई तिहाई नजिकको बहुमत पुगेपछि यिनीहरूमा अब पार्टी एकीकृत गरेर अगाडि बढ्नुपर्छ भन्ने हौसला पनि मिल्यो। त्यसअनुसार हौसला मिल्ने मात्र होइन, यी दुईटै पार्टीहरू एकीकृत भएर पनि अगाडि बढे। एकीकृत भएर अगाडि बढेपछि नेपाली जनतामा आशा त जाग्यो नि, स्वाभाविक हो। अब एकातिर डबल नेकपा 10 वर्षसम्म उथल पुथलकारी जनयुद्ध गरेर शान्ति प्रक्रियामा आएर राजनीतिक मूलधारमा मिसिएको नेकपा माओवादीको कित्ता, अर्कोतिर उथल पुथलकारी झापा विद्रोहबाट विकसित भएर संसदीय पद्धतिमा घिसारिँदै आएको नेकपा एमालेको कित्ता। यी दुईटा कित्ता, यी दुईटै सशस्त्र युद्धबाट विकसित भएका पार्टीहरू थिए। के को लागि यिनीहरूले सशस्त्र युद्ध गरेका थिए? नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनताको जीवनस्तर माथि उठाउनको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, विदेशी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हस्तक्षेपकारी गतिविधिहरूको अन्त्य गर्नको लागि, राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनको लागि, नेपाली युवाहरूलाई देशभित्रै रोजगारी सृजना गराउनको लागि, नेपालमा युवाहरूलाई निशुल्क पठन पाठनको व्यवस्था मिलाउनको लागि र स्वास्थ्य उपचार पनि निशुल्क गराउन पाउनु पर्छ भन्ने नारा लिएरै यिनीहरू स्थापित भएका थिए। को भनेपछि नेकपा एमाले र नेकपा माओवादी, यी दुईटा पार्टीको फ्युजनबाट जब डबल नेकपा बन्यो त्यसपछि यिनीहरूले दुई तिहाई बहुमतको नजिकको मत जनताबाट पाउनु भनेको स्पष्ट हुन्छ कि जनता यिनीहरूप्रति आशावादी छ, यिनीहरूप्रति विश्वस्त छ, यिनीहरूले जनतालाई समाजवादको स्वाद चखाउँछन्। अब समाजवाद भन्दा बित्तिकै निरङ्कुशतावादी कम्युनिजम त्यो त होइन, एकदलीय तानाशाही कम्युनिजम त्यो त होइन, बहुदलीयताभित्र पनि कम्युनिजम चल्छ, कम्युनिजम अगाडि बढ्न सक्छ भन्ने मान्यतामा यी दुईटैले, नेकपा माओवादीले पनि नेकपा एमाले पनि राजनीतिक अभ्यास त गर्दै आएका हुन् नि। त्यो आधारमा यिनीहरूले संविधान बनाए 2072 सालमा। त्यो संविधानको प्रस्तावनामै लेखे यिनीहरूले गन्तव्य समाजवाद भनेर। के नेपाली जनतालाई झुक्क्याउनको निम्ति लेखिएको थियो गन्तव्य समाजवाद? 72 सालमा यिनीहरूले संविधान जारी गरे, 74 सालमा संसदको चुनाव भयो। संसदको चुनावमा यी दुईटा पार्टीको गठबन्धनलाई नेपाली जनताले दुई तिहाई नजिकको बहुमत दिएर पठाए। यिनीहरू किन असफल भए? यो सबभन्दा गम्भीर रूपमा समीक्षा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले गर्नुपर्छ। दुई तिहाई नजिकको बहुमत त 2074 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पाएकै थिए त, यिनीहरूले सरकार सञ्चालन पनि गरेकै थिए त, किन यिनीहरूको सरकार ढल्यो? यो निकै महत्त्वपूर्ण शिक्षा छ। डबल नेकपाको सरकार ढलेको नेपालको राजनीतिमा यति महत्त्वपूर्ण शिक्षाप्रद घटना छ जसबाट सबैभन्दा बढी प्रशिक्षित हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति नै हो। रवि लामिछानेजी, बालेनजी लगायत सबै नेताहरू 2074 सालमा दुई तिहाई नजिकको बहुमतमा पुगेको डबल नेकपाको नेतृत्वको सरकार, जसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, 3.5 वर्षमै त्यो सरकार ढल्नुपर्ने अवस्था किन विकसित भयो? किन संसद विघटनको प्रस्ताव लिएर राष्ट्रपति कहाँ जानुभयो उहाँ? यी सबै शिक्षा लिनुपर्ने घटना हुन्। यी विषयबाट प्रशिक्षित हुन सकियो भने हामी केही न केही रूपमा परिमार्जित भएर अगाडि बढ्न सक्छौँ। अनुभवी छौँ हामी, त्यसकारण परिमार्जित हुनैपर्छ। जनअपेक्षा अनुसार शासन गरिनुपर्छ। भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गरियोस् भनेर धेरै पहिलेदेखि आवाज उठ्दै आएको हो। 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएर चुनावी प्रतिस्पर्धामा गयो। 2074 सालमा त राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएकै थिएन, गर्भाधारणै भएको थिएन। यो पार्टी जन्माउने सोच पनि नभएको बेला भएको थियो नि त प्रतिनिधि सभाको 2074 सालको चुनाव। त्यो चुनावमा दुई तिहाई बहुमत जनताले दिएपछि जनताको अभिमतको सम्मान गर्दै डबल नेकपाका नेताहरूले तदनुकूलको सुधार अगाडि बढाउँदै जानुपर्ने थियो। कस्तो अत्यास लाग्दो राजनीतिक कार्यदिशा यिनीहरूले अवलम्बन गरे, प्रचण्डले, माधव नेपालले र केपी ओलीले। दर्शकवृन्द, अलिकति चर्चा गर्नै पर्ने हुन्छ, किनभने यो चर्चा गरिएन भने अहिले सत्तासीन हुन पुगेका दुई तिहाई नजिकको बहुमत प्राप्त गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई मार्गदर्शनको अभाव पनि हुन सक्छ। किन उनीहरू जनताको बीचमा अलोकप्रिय बन्न पुगे डबल नेकपाका नेताहरू? यो सुझबुझपूर्ण तरिकाले यसको विश्लेषण गरिनुपर्छ। के अपेक्षा थियो नेपाली जनतामा यिनीहरूप्रति? भ्रष्टाचारको विरोध त छँदै थियो, किन भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्ने 2074 सालको यिनीहरूको चुनावी घोषणापत्रमा पनि प्रतिबद्धता थियो। सञ्चारकर्मीको भूमिकाबाट रवि लामिछानेले न्युज 24बाट घाँटी सुक्ने गरी चिच्याइरहन्थे, भ्रष्टाचारका विरुद्धमा आगो ओकल्थे, वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको पक्षमा उनीहरूका विरुद्धमा अन्याय गर्नेहरूका उचित्व काटेर बोल्ने गर्थे। नेपालभित्रै पनि सर्वसाधारण नागरिकहरूमाथि अन्याय गर्ने स्कुल सञ्चालकहरू, कलेज सञ्चालकहरू, छात्रावास सञ्चालकहरू, विभिन्न क्षेत्रमा ठेक्कापट्टा लिएकाहरू सबैलाई सचेत बनाउँदै खबरदारी गर्दै रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट बोल्दै आएका थिए। तर राजनीतिक दलका नेताहरूले पनि सुनेनन्। उनीहरूकै संरक्षणमा सबै क्षेत्रमा त्यो विकृति मौलाएर गयो। हरेक क्षेत्रमा बिचौलियावाद, हरेक क्षेत्रमा भ्रष्टाचारवाद, हरेक क्षेत्रमा माफियाकरण, यो बिगबिगीको सामना नेपाली जनताले गर्दै आउनु पर्यो, जसको कारणबाट रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउने चाहना व्यक्त गरेरै राष्ट्रिय स्वतन्त्र पार्टीको न्वारान गरेका हुन् उनले। त्यो न्वारान गरिसकेर जो जनताले फेरि यसैलाई रोजे, त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि डबल नेकपाको असफलता अध्ययनको विषय हो।
शिक्षाप्रद हुनुपर्छ। डबल नेकपाले प्रतिबद्धता व्यक्त गरे अनुसार जनतालाई डेलिभरी दिन नसकेको कारणले गर्दा त्यो पार्टीप्रति जनतामा वितृष्णा पैदा भएको हो। एक अर्को कुरो, प्रधानमन्त्री केपी ओली एक मना तरिकाले अगाडि बढ्न खोज्नुभयो। पटक पटक बालुवाटारमा बैठक बोलाइए, सचिवालय बैठक बोलाइए। डबल नेकपाको सचिवालय जो 9 सदस्यीय सचिवालय थियो, 9 सदस्यीय सचिवालयको बैठक बोलाएकोमा 8 जना नेताहरू सचिवालयका सदस्यहरू बालुवाटारमा बैठकको निम्ति आउँदा केपी ओलीले लामो समयसम्म ती सचिवालयका सदस्यहरूलाई पर्खाउँदै अन्तिममा म अस्वस्थ छु भनेर खबर पठाएर फिर्ता पठाउने गरे। सचिवालयको बैठक आज पनि बस्न सकेन, सचिवालयको बैठक भोलि पनि बस्न सकेन, सचिवालयको बैठक पर्सि पनि बस्न सकेन। यो दिगदारीका बीच डबल नेकपाको शीर्ष नेतृत्व आतंकित भयो, जसको कारणबाट अब सचिवालय होइन, अब स्थायी समितिको बैठक बोलाउनु पर्छ भनेर स्थायी समितिको बैठक बोलाइयो। स्थायी समितिको बैठक बोलाउँदा पनि प्रधानमन्त्री केपी ओली अस्वस्थता भनेर अनुपस्थित भइदिनु भयो। प्रधानमन्त्री केपी ओलीकै विषयमा उहाँको कार्यशैलीको बारेमा प्रश्न उठाउनको निम्ति भनेर बैठक आह्वान गरिएको छ। चाहे सचिवालय बैठक होस्, चाहे स्थायी समिति बैठक होस्, ती दुवै बैठकहरूमा केपी ओली स्वयं अनुपस्थित भइसकेपछि बैठकको औचित्य छैन। फेरि पनि फेरि अर्को मिति तोकिन्छ, अर्को मितिमा पनि केपी ओलीको अनुपस्थिति विभिन्न कारणहरूबाट हुन पुग्छ। अनि डबल नेकपाको औचित्य के रह्यो त? अब केपी ओली पार्टी पद्धतिमा जान खोज्नुभयो, खोज्नु भएन। त्यसपछि केपी ओलीको विरुद्धमा पार्टी पंक्ति सचिवालय सदस्यहरू विभाजित हुनुपर्ने अवस्था भयो। केही केपी ओलीबाट लाभान्वित भएका नेताहरू केपी ओली पक्षमा, केपी ओलीबाट लाभ लिन नपाएका नेताहरू प्रचण्ड पक्षमा अथवा माधव नेपाल पक्षमा। यसरी कित्ताकाट डबल नेकपामा हुन पुग्यो। यो परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विकसित हुन नपाओस्, यसको निम्ति सबैभन्दा सचेत हुनुपर्ने त पार्टीका सभापति रवि लामिछानेजी हो र सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री बालेन शाहजी हो। यी दुईजनाले गम्भीरतापूर्वक शिक्षा लिनै पर्छ। त्यो दुर्भाग्यपूर्ण नतिजा थियो डबल नेकपाको नेतृत्व पंक्ति बीचको विभाजन। विभाजन हुँदा बित्तिकै दुवैलाई उचाल्ने थचार्ने मानिसहरू हुन्छन्। दर्शकवृन्द, यो मैले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिभित्रको जो विभाजनको रेखा कोर्नको निम्ति जसरी मिडिया ट्रायल भइरहेको छ, सामाजिक सञ्जाल पनि तताउने गरिकन उफ्रिन खोजिरहेका छन् र राजनीतिक कित्ताबाट पनि रवि र बालेनको बीचमा विभाजन गराउने गरिकन, विभाजनको खाडल अलि फराकिलो बनाउने गरिकन चर्चा परिचर्चाहरू गर्न खोजिएका छन्। यी सबै गतिविधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूमा अलिकति चिन्ता चासो बढाउनु स्वाभाविक हुन्छ। हिजो एउटा सामाजिक सञ्जालमा आयो, त्यो सामाजिक सञ्जालमा अनौठो समाचार आयो। मैले हिजो पनि चर्चा गरेको थिएँ मेरो प्रस्तुतिमा। रवि लामिछाने प्रधानमन्त्री बालेन शाहलाई भेट्न बालुवाटार जानुभयो रे, अनि बालुवाटारमा 45 मिनटसम्म बस्नुभयो रे। बालेन शाहले छोरी खेलाउँदै बस्नुभयो, सभापति रवि लामिछानेलाई भेट्न समेत आउनु भएन। त्यसपछि दिक्क परेर रवि लामिछाने बालुवाटारबाट बाहिरिनुभयो। यो सामाजिक सञ्जालमा विरोधी कित्ताबाट प्रचार भइरहेका छन् दर्शकवृन्द। अब सबभन्दा पहिले त बालेन शाहले छोरी खेलाउन लागेको देख्यो कसले? त्यो सामाजिक सञ्जालमा लेख्ने अथवा त्यो समाचारमा लेख्ने पत्रकारले बालेन शाहले छोरी खेलाउन लागेको कहाँबाट देखेछ? बालुवाटारभित्र प्रधानमन्त्री बालेन शाहले 45 मिनटसम्म छोरी खेलाएर बसेको, त्यति लामो फुर्सद छोरी खेलाउन प्रधानमन्त्री बालेन शाहले पाएको देख्ने त्यो सञ्चारकर्मीले आँखामा पट्टी लगाएर देख्यो कि अथवा आँखामा कस्तो खालको चस्मा लगाएर देख्यो अथवा आँखामा दूरबीनै लगाएर हेरेको थियो कि केबाट हेरे होला? त्यो समाचार लेख्ने सञ्चारकर्मीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले त सोध्न नमिल्ला, तर प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीको सचिवालयले सोध्न मिल्छ कि मिल्दैन? सोधिदिए हुन्छ नि त। होइन भने यस्ता खालका मिथ्या समाचारहरू, अफवाह फैलाउने खालका समाचारहरू किन आइरहन्छन्? यी समाचारहरूले फाइदा कसलाई गराउँछ? समाजलाई फाइदा हुँदैन। राजनीतिक पार्टीहरूलाई केही क्षणको लागि मनोरञ्जन होला, विरोधीहरूको लागि आफैलाई नोक्सानी हुने हो। त्यो समाचार लेख्ने सञ्चारकर्मीलाई स्वयं नोक्सानी हुने हो, किनभने अविश्वसनीयता बढ्न जान्छ, उसको समाचारप्रतिकै अविश्वसनीयता हुने हो, बढ्ने हो। आफ्नो समाचारको अविश्वसनीयता वृद्धि गर्नको निम्ति अथवा विश्वास घटाउनको निम्ति यस्ता खालका समाचारहरू पस्किएर किन रमाइलो गर्न खोज्ने? सत्य कुरा प्रकाशन गरौँ। मैले हिजो चर्चा गरेको थिएँ, प्रधानमन्त्री बालेन शाह विश्वका सफल व्यक्तित्वहरूमध्ये 100 जना प्रतिष्ठित व्यक्तिहरूको सूची मध्येमा नेपालबाट हाम्रा प्रधानमन्त्री बालेन शाह सूचीकृत भएका छन्। यो त नेपाली जनताको लागि खुसीको कुरा हो नि त। यो खुसीको कुरालाई कमसेकम समाचारको मुख्य विषय बनाऊ, नेपाललाई नै चर्चित बनाऊ। नेपालको प्रधानमन्त्री विश्वको प्रतिष्ठित व्यक्तिहरूमध्येमा सूचीकृत हुन पुग्छ भने त्यो नेपाली जनताको समग्र खुसीको विषय त हुँदै हो नि त। यसलाई सञ्चार माध्यमहरूले समाचारको विषय बनाइरहेका छैनन्। फेरि केही सञ्चार माध्यमहरूमा आए तथापि विश्व जगतमै ख्याति आर्जन गरेको टाइम भन्ने म्यागजिनले प्रकाशन गरेको छ। त 2 वर्ष अगाडि मेयरको जिम्मेवारीमा रहँदा पनि 2080 सालमा बालेन शाह यसै गरी 100 जना प्रतिष्ठित व्यक्तिहरूमध्येमा सूचीकृत हुन पुगेका थिए, मेयर मध्येहरूमा नै। त्यसले पनि नेपालको एउटा ख्याति त बढाएकै थियो। नेपालको कुनै पनि राजनीतिक दलको नेता भ्रष्टाचारीको सूचीमा सूचीकृत भयो भने त्यो लज्जास्पद विषय हो कि खुसीको विषय हो? निश्चित रूपमा लज्जास्पद विषय हो, दुखद पक्ष हो। विगतकालका ट्रान्सपरेन्सी इन्टरनेसनलका वार्षिक प्रतिवेदनहरू मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। ती ट्रान्सपरेन्सी इन्टरनेसनलका वार्षिक प्रतिवेदनहरूमा नेपाललाई सर्वाधिक भ्रष्टहरूको सूचीमा माथिल्लो ग्राफमा सूचीकृत गरेको थियो। एक वर्ष होइन, लगातार वर्षै पछि गर्दै आयो। तर पछिल्लो 2-3 वर्ष त अझ के लेख्यो भनेपछि सरकारी निकायबाट भ्रष्टाचार हुने मुलुक मध्येमा सर्वाधिक भ्रष्ट मुलुक नेपाल भनेर लेखिदियो। प्रधानमन्त्री केपी ओलीले त्यसको खण्डन गर्नुभयो, ट्रान्सपरेन्सी इन्टरनेसनलले गलत रिपोर्टिङ गर्यो भनेर भन्नुभयो। तर ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखेको त्यो रिपोर्टमा पनि त केही तथ्यमा केही प्रमाणमा टेकेरै रिपोर्ट बनाएको छ। कमसेकम त्यो पक्षलाई सम्म स्वीकार गरेर त्यसलाई सच्याउन ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो प्रतिवेदन तयार गर्ने पक्षलाई बोलाएर कुन कुन क्षेत्रमा भ्रष्टाचार देखियो, सरकार सञ्चालन गर्ने व्यक्तिले त त्यो आफ्नो टिम बनाएर त्यो टिम मार्फत अनुसन्धान गर्न लगाउनु पर्यो, ट्रान्सपरेन्सी इन्टरनेसनललाई बुझ्न लगाउनु पर्यो। बुझेर जुन जुन क्षेत्रलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले तोकेको छ भ्रष्टाचार भएका क्षेत्रहरू भनेर नेपालमा, ती क्षेत्रहरूमा निगरानी बढाउनु पर्यो। ती क्षेत्रहरूमा विकसित भएका भ्रष्टाचारहरू यदि वास्तविक हुन्, ट्रान्सपरेन्सी इन्टरनेसनलले औँल्याएको विषय सही हो भन्ने लाग्यो भने त्यसलाई गम्भीरतापूर्वक कारबाहीको दायरामा ल्याउनु पर्यो, त्यसलाई सच्याएर अगाडि बढ्नु पर्यो। अर्को वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखोस् न, भ्रष्टाचारको ग्राफबाट तल झर्यो, भ्रष्टाचारको सूचीमा नेपाल धेरै सच्चिएर अगाडि बढिरहेको छ, यो सन्देश दिएर अगाडि बढ्न सक्नु पर्यो। त्यो हो नि त प्रधानमन्त्रीले गर्ने काम भनेको। तर प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओली रहँदासम्म, प्रधानमन्त्रीको जिम्मेवारीमा प्रचण्डजी रहँदासम्म, प्रधानमन्त्रीको जिम्मेवारीमा शेरबहादुरजी रहँदासम्म केवल नेपाली नागरिकहरूलाई दोहन गर्ने, नेपाली नागरिकहरूलाई बेचेर वैदेशिक रोजगारको नाममा बेचिएका छन् नि नेपाली नागरिकहरू। नागरिक बेचेर देश चलाउने दलका नेताहरू सिद्धान्त निष्ठताको आवरणमा छन्, लामो इतिहास बोकेका राजनीतिक नेता हौँ भनेर भन्छन्, हामीले राजनीतिक परिवर्तनको निम्ति ठुलो योगदान पुर्याएका छौँ भन्छन्। तर योगदान के पुर्याए त भनेर यसो हेर्दाखेरि 1 करोड नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाएका छन् र देशमा शैक्षिक माफियाहरूको यस्तो विकासको जालो बनाएका छन् जुन विकासको जालोबाट शैक्षिक माफियाहरूले नेपाली नागरिकहरूलाई ब्रह्मलुट गरिरहेका छन् शिक्षा क्षेत्रमा। त्यही किसिमबाट स्वास्थ्य क्षेत्रका माफियाहरूको बिगबिगीबाट नेपाली नागरिकहरूलाई लुटिनुपर्ने बाध्यात्मक परिस्थितिको विकास गरिदिएका छन्। हामीले देखिरहेका छौँ खाद्यान्नको सङ्कट हामीले विदेशबाट आयात गरेर हातमुख जोड्नु परिरहेको छ। यही हो सिद्धान्तनिष्ठ बनिएका राजनीतिक दलका नेताहरूले ल्याएको परिवर्तन। यसैलाई मानिदिनु पर्ने हो नेपाली जनताले। राजनीतिक परिवर्तनले के लछार्यो देशमा, के दियो नेपाली जनतालाई, यो हेर्नु पर्यो नि त गम्भीरताका साथ। म फेरि दोहोऱ्याएर भन्छु, 1 करोड नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य गराउने कस्तो चमत्कारिक परिवर्तन गर्नुभयो comrade Prachanda, comrade KP Oli, comrade Madhav Nepal, Sher Bahadur दाई। अनि तपाईँहरूले राजनीतिक परिवर्तन गर्यौँ, हामीले गोली खायौँ, हामीले रगत बगायौँ, हामीले ठुलो योगदान गर्यौँ, कठैबरै लाज लाग्नुपर्ने हो तपाईँहरूलाई। तपाईँहरूले देशलाई बर्बादीको खाडलमा हाल्नु भएको छ, बिचौलियाहरूको साम्राज्य बनाउनु भएको छ, लुटेराहरूको साम्राज्य बनाउनु भएको छ, भ्रष्टाचारीहरूको साम्राज्य बनाउनु भएको छ। यो सबै तपाईँहरूले बिगारेको, भद्रगोल बनाएको यो देशलाई माथि उकास्ने गरुङ्गो कार्यभार राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आइपुगेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारीमा बालेन शाह आइपुगेका छन्। सबैले सहकार्य गरौँ। सर्वप्रथम त संसदीय पद्धतिको एउटा नमुना राजनीतिक संस्कार राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक लेखा समितिको सभापति चयनको सन्दर्भमा देखाइसक्यो।
यसैबाट सबै पुराना राजनीतिक दलका नेताहरूले पनि बुझ्नुपर्छ, राजनीतिक संस्कार हामीहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्नुपर्छ, राजनीतिक सिद्धान्त राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्नुपर्छ, अन्तर्राष्ट्रिय राजनीतिक सम्बन्धको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूबाट सिक्नुपर्छ। अब देशको विकास कसरी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारबाट हामीले सिक्नुपर्छ। अब भ्रष्टाचारको उन्मूलन कसरी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारबाट हामी सबैले सिक्नुपर्छ भन्ने चेतना पुराना राजनीतिक दलका नेताहरूमा आउनु आवश्यक छ। यो चेतनाको विकास गराउँदै सबै राजनीतिक दलका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होस्टेमा हैँसे गरौँ। सबै सञ्चारकर्मीहरूले पनि उचित ठाउँमा खबरदारी गरौँ, तर जथाभावी जे मन पर्यो त्यही कुराको विरोध गरेर अनावश्यक समयको बर्बादी नगरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।